अब हाम्रो खाना खाइरहेछ होइन, पचिरहेछ, भण्डार भइरहेछ, खाना भण्डार मात्रै भइरहेछ, खर्च भइरहेछ छैन भने हामीले कस्तो गर्नु पर्यो भन्दाखेरि, जस्तै तपाईँले गाडी या मोटरसाइकल किन्नुभयो, त्यति नचलाउने तर पेट्रोल भरिराख्यो भने त्यो पोख्न जान्छ, त्यसले फाइदै हुँदैन। त्यस्तै खाना मात्रै खायो तर शरीरलाई, अङ्गहरूलाई चाहिँ खानालाई ठेल्या ठेलै, भण्डार गर्या गरे तर प्रयोगमा आएन भने यसले धेरै भित्रबाट हर्मोन्सहरू निकालेर इन्सुलिनलाई बाधक बनाउने हर्मोन्स निकाल्छ। त्यसैले के भनेको भने उपवास बस्दाखेरि जुन भण्डार भयो, भण्डारलाई अलि खाली गर्नुपर्ने, खाली गर्यो भने अनि नेक्स्ट खाना खाँदा फेरि त्यहाँ गएर बस्ने, अर्को खानामा फेरि त्यो भण्डार लगभग खाली हुने, त्यो सो शरीरलाई यो किसिमले यो सफा हुने टाइमै पाएन के।